ल, भिडियो स्टार्ट, क्लासको त्यो रेकर्डिङ स्टार्ट हुन अगाडि चाहिँ म एउटा गाइड दिन्छु। यसमा चाहिँ के के छ त भन्दाखेरि, यो भिडियो हेरेर के के पाउन सक्नुहुन्छ त भन्दाखेरि ओल्ड is गोल्डको फर्मुला रिभ्यू छ, जुन चाहिँ तपाईँले यदि लेसन पढ्नु भएको छैन भने त्यो धेरै युजफुल हुन्छ र फर्मुला रिभ्यू भएपछि फर्मुलाको ठ्याक्क माइन्डसेट बस्छ र फर्मुलाबाट नै क्वेसनहरू सल्भ हुने टाइपको क्वेसनहरू धेरै छ। सो फर्मुला रिभ्यू दिएको छु मैले र ओल्ड is गोल्डमा भएको एभ्री क्वेसन सल्भ गरेको छु। तपाईँले त्यसबाट पास्ट इयर क्वेसन र अब आउने फ्युचरमा आउन सक्ने क्वेसनहरूलाई प्रेडिक्ट गरेर सल्भ गर्न सक्नुहुन्छ। मजाले भिडियो लास्टसम्म हेर्नुहोस्, क्वेसनहरू एभ्री थोक छ र केही डाउट भयो भने कमेन्ट डाउन गर्नुहोस्। यदि यसको लेक्चर हेर्नु भएको छैन भने प्लेलिस्टमा छ, गएर लेक्चर हेर्नु होला। लेक्चर हेरेपछि अझ क्लियर हुन्छ। अनि एक्जामको फाइनल आवरमा हेर्नुहुन्छ भने क्वाड मात्र हेरे पनि बुझिन्छ, फर्मुला रिभ्यूसहित हेर्नु भने बुझिन्छ। कमेन्टमा टाइम स्ट्याम्प हुन्छ, त्यहाँ गएर टाइम स्ट्याम्पमा यो यो आफूलाई चाहिने चिज मात्र हेर्नु छ भने त्यसरी फिल्टर गर्नुहोस्। Let's go into the video है त।
हेलो एभ्रिवान, हामीले चाहिँ यो ओल्ड is gold solution सेसनमा चाहिँ के पढ्छौँ त भन्दाखेरि जे जे एक्जामलाई चाहिने हो, तपाईँलाई केही पनि आउँदैन भने पनि तपाईँले यहाँबाट पढ्न सक्नुहुन्छ, अथवा तपाईँलाई आउँछ र तपाईँलाई आफ्नो प्रिपेरेसन बुस्टअप गर्नु छ भने नि तपाईँहरूलाई यो ओल्ड is gold solution सेसनमा चाहिँ तपाईँहरूलाई त्यसले हेल्प पुग्न जान्छ है त। हामीले के गर्छौँ भन्दाखेरि इम्पोर्टेन्ट क्वेसनहरू सबै भ्याइदिन्छौँ, त्यसमा हामीले फर्मुलाहरू पढ्छौँ, अहिले आएको नयाँ टाइपको क्वेसनहरू सल्भ गर्छौँ, त्यसपछि न्युमेरिकल सल्भ गर्छौँ, गिभ रिजन पढ्छौँ र वान सर्टमा सबै ओल्ड is gold चाहिँ फिजिक्सको चाहिँ सबै सकाइदिन्छौँ है त। हाम्रो मेकानिक्समा मैले स्टार्ट गरेँ मेकानिक्सबाट। तपाईँहरूको मेकानिक्सबाट तपाईँहरूलाई 13 मार्क्सको आउँछ। 13 मार्क्समा तपाईँहरूले फोकस गर्नुपर्ने भनेको मेनली टपिक भनेको फ्लुइड, त्यसपछि तपाईँको रोटेसनल, तपाईँको एसएचएम अथवा रोटेसनलबाट सोध्छ। मेन चाहिँ त्यही हो, रोटेसनल र एसएचएम दुइटै नै इम्पोर्टेन्ट नै छ। सो फर्स्टमा हामीले के गर्छौँ त भन्दाखेरि मेकानिक्सको रोटेसनलको चाहिँ यो फर्मुलाहरू के छ, यो फर्मुला रिभ्यू गर्छौँ, त्यसपछि हामीले एमसिक्यू गर्छौँ, त्यसपछि सर्ट क्वेसन गर्छौँ, हामीले सबै भिडियोहरू लिएर आउँछौँ है त। ओके, यहाँनिर हेर्न सक्नुहुन्छ ट्रान्सलेसन मोसन र रोटेसनल मोसन। कुनै पनि बडी चाहिँ लिनियरली ट्राभल गरिरहेको छ भने त्यो टाइपको मोसनलाई हामीले के भन्छौँ? ट्रान्सलेसन भन्छौँ भने कुनै पनि घुमेर ट्राभल गरिरहेको छ भने त्यसलाई के भन्छौँ? रोटेसनल मोसन भन्छौँ। फर इक्जाम्पल एउटा गाडी लियौँ, गाडीमा दुईवटा पाङ्रा छ, यो गाडी मुभ गरिरहेछ, यो गाडीले जुन मुभ गरे हुन्छ त्यो टाइप अफ मोसनलाई हामीले के भन्छौँ? ट्रान्सलेसन मोसन भन्छौँ भने यो पाङ्रा घुम्दै ट्राभल गरिरहेछ, घुम्दै ट्राभल गरिरहेछ भने this kind of motion is known as rotational motion. Translation motion र रोटेसनलको फरक यो। अब हामीले ट्रान्सलेसनपट्टि के युज गर्छौँ, ट्रान्सलेसनपट्टि के युज गर्छौँ र रोटेसनलपट्टि के युज गर्छौँ भन्ने कुरा चाहिँ डिफ्रेन्स पर्छ। ट्रान्सलेसनमा हामीले के गर्छौँ, यसमा डिस्प्लेसमेन्ट भनेको डिस्टेन्स भनेको एसले डिनोट गर्छौँ भने यतापट्टि रोटेसनलमा एङ्गुलर डिस्प्लेसमेन्ट हुन्छ, that is theta. यतापट्टि हाम्रो के हुन्थ्यो? भेलोसिटी हुन्थ्यो, that means change in distance per unit time हुन्थ्यो भने यतापट्टि हाम्रो के हुन्छ? ओमेगा हुन्छ, त्यो भनेको change in angular displacement upon change in time हुन्छ। त्यसैपट्टि यतापट्टि एक्सलेसन ए हुन्छ, यतापट्टि एक्सलेसन अल्फा हुन्छ, यतापट्टि हाम्रो के हुन्छ? मास हुन्छ, यतापट्टि हाम्रो के हुन्छ? इनर्सिया हुन्छ, यतापट्टि हाम्रो लिनियर मोमेन्टम हुन्छ। लिनियर मोमेन्टम भनेको के थियो भाइ बहिनीहरू? लिनियर मोमेन्टम भनेको मास इन्टु भेलोसिटी थियो र एङ्गुलर मोमेन्टम भनेको के हुन्छ? एङ्गुलर मोमेन्टम भनेको तपाईँहरूको M into V into R हुन्छ, एम इन्टु भी इन्टु के हुन्छ? आर हुन्छ। अझ यसको म पछि बुझाउँछु के के फरक हुन्छ त भनेर। यतापट्टि हाम्रो के हुन्छ? फोर्स हुन्छ, फोर्स भनेको के हुन्छ? एमए हुन्छ। यतापट्टि फोर्स हुन्छ, फोर्स भनेको के हुन्छ? यता सरी, यतापट्टि हाम्रो ट्रान्सलेसनमा फोर्स हुन्छ भने यतापट्टि हाम्रो टर्क हुन्छ। टर्क भनेको यता के हुन्छ? फोर्स इन्टु डिस्टेन्स हुन्छ। के हुन्छ? फोर्स इन्टु के हुन्छ त भन्दाखेरि डिस्टेन्स हुन्छ। फोर्स इन्टु के हुन्छ त भन्दाखेरि तपाईँहरूको डिस्टेन्स हुन्छ। अनि हाम्रो यतापट्टि के हुन्छ? वर्क डन हुन्छ। वर्क डन, यसमा चाहिँ वर्क डन केले गर्छ? फोर्सले गर्छ। यतापट्टि वर्क डन केले गर्छ? टर्कले गर्छ। केले गर्छ? टर्कले गर्छ। यतापट्टि ट्रान्सलेसनल काइनेटिक एनर्जी हुन्छ, यतापट्टि रोटेसनल हुन्छ। त्यसै गरी हाम्रो यहाँनिर अब त्यही कुरा भयो, इक्वेसन अफ the motion भनेको V equal to U plus AT ट्रान्सलेसनमा छ भने यतापट्टि के हुन्छ? Omega equal to omega naught plus alpha T हुन्छ। V square equal to U square plus two एएसको ठाउँमा त्यही हुन्छ। तपाईँहरूको के हुन्छ? Omega square equal to omega नटको whole square plus two alpha अनि थिटा हुन्छ। किन भन्दाखेरि एसलाई हामीले थिटाले डिनोट गर्छौँ। हो, ट्रान्सलेसन र यतापट्टि यो फरक हुन्छ। यहाँनिर त्यही नै देख्न सक्नुहुन्छ, V square equal to U square plus two एसमा चाहिँ यो कुरा हुन्छ। यो कुरा चाहिँ हाम्रो के हुन्छ? फरक हुन्छ। यता लिनियर हुन्छ, यता एङ्गुलर मोमेन्टम हुन्छ, त्यो कुरा हामीले पढ्छौँ। अब मोमेन्ट अफ इनर्सिया भनेको के त भन्दाखेरि I equal to MR square भनेको मोमेन्ट अफ इनर्सिया। पछाडिहरू यसको डेप्थमा चाहिँ के हुन्छ, यसको न्युमेरिकल कहाँबाट सोधिन्छ, के के क्वेसनहरू सोधिन्छ, त्यो कुरा हामी अर्को सेसनमा चाहिँ गर्छौँ। हेरेर त I equal to MR square भन्नेबाट। अनि रेडियस अफ गाइरेसन भने चाहिँ एउटा मानौँ यहाँबाट चाहिँ त्यसको बडी एउटा बडी छ, मानौँ एउटा यो बडी छ, एक्स भन्ने बडी छ। यो बडीको चाहिँ कहाँनिर चाहिँ हाम्रो कन्सन्ट्रेसन भएको छ त, यसको सबै थोक चाहिँ कहाँनिर कन्सन्ट्रेट भएको छ त, हो, जहाँनिर कन्सन्ट्रेट भएको छ त्यो ठाउँलाई चाहिँ हामीले के भन्छौँ? रेडियस अफ गाइरेसन भन्छौँ। यसको फर्मुला के हुन्छ? Root under R1 whole square plus R2 whole square plus dot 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 plus RN R square N upon N हुन्छ। यहाँनिर कति छ भनेर। अनि I equal to के भन्नुहुन्छ? एमके स्क्वायर पनि हुन्छ। र यसलाई र यसलाई गरेर हामीले, यसलाई र यसलाई सल्भ गरेर हामीले मानौँ एउटा होलो बडी छ, एउटा सोलिड बडी छ, त्यसको कति हुन्छ रेडियस अफ गाइरेसन, त्यो कुराहरू पढ्छौँ। अनि तपाईँहरूको अर्को के हुन्छ? टोटल काइनेटिक इनर्जी कति भयो त एउटा रोलिङ बडीमा? हेर्नु त, एउटा के गरे हुन्छ यसले? ट्रान्सलेसन मोसन गरेको हाम्रो 1/2 MV square र हाम्रो के पनि गरेको हुन्छ, हाम्रो रोटेसनल पनि गरेको हुन्छ। त्यहाँबाट 1/2 मास भनेको के हो? यतापट्टि रोटेसनलमा आई हो र भी भनेको के हो? ओमेगा हो। मास भनेको के हो? यतापट्टि आई हो, that means moment of inertia हो। अब कन्जर्भेसन अफ एङ्गुलर मोमेन्टम भनेको यो हो, I omega one, I one is equal omega one is equal to I two omega two। यसलाई हामीले के भन्छौँ? कन्जर्भेसन अफ एङ्गुलर मोमेन्टम भन्छौँ। यो कुन बेलामा हुन्छ भन्दाखेरि जब टर्क कन्सट्यान्ट हुन्छ। अब तपाईँहरूलाई सोध्न सक्ला, prove conservation of angular momentum, हामीले पढ्छौँ पछाडि गएर हो। त्यसमा न्युमेरिकल हुन्छ, त्यो ब्यालेट डान्सरहरूको क्वेसनहरू हुन्छ, अरू अरू थुप्रै क्वेसन हुन्छ। स्पिन गर्दाखेरि के अरे तपाईँलाई पाकेको अन्डा र काँचो अन्डा कसरी छुट्याउने त्यो कुरा हुन्छ। The acceleration of a cylindrical rolling down an inclined plane is equal to, प्लेनमा कति हुन्छ? Is equal to G sine theta upon one plus one by MR square हुन्छ। हो, यस्तो यस्तो फर्मुला चाहिँ हामीले पढ्दै जान्छौँ। फर्स्टमा के गर्छौँ? फर्मुला पढ्छौँ, त्यसपछि न्युमेरिकल गर्छौँ, त्यसपछि हामीले के गर्छौँ? एमसिक्यू। फर्स्टमा के गर्छौँ हामीले? यसरी नै फर्मुला रिभिजन गर्छौँ, मेन मेन टपिकहरू के के तपाईँहरूले रिभाइज गर्नुपर्छ त्यो गर्छौँ। त्यसपछि हामी गर्छौँ एमसिक्यू गर्छौँ, त्यसपछि न्युमेरिकल गर्छौँ, त्यसपछि ग्राफ रिलेटेड क्वेसन गर्छौँ, त्यसपछि तपाईँहरूलाई गिभ रिजन टाइपको गराएपछि तपाईँहरूको आफ्नो बोर्ड एक्जामको फिजिक्सलाई चाहिँ तपाईँहरू मस्तले प्रिपेयर हुन सक्नुहुन्छ। If you want to take full class, you can DM here 9705206120मा चाहिँ तपाईँले वाट्सएप, भाइबर जे गरिदिनु भयो भने पनि अथवा कलै गरिदिनु भयो भने तपाईँहरूले यसको सिरिज लिन पाउनुहुन्छ। र त्यहाँनिर चाहिँ तपाईँहरूलाई ढुक्कले हाम्रो वान मन्थमा चाहिँ तपाईँहरूलाई के गराउँछौँ त भन्दाखेरि फिजिक्सको सबै रिभिजन गराइदिन्छौँ। Okay, welcome to second video of rotational dynamics अथवा फर्स्ट भिडियो। हामीले फर्स्टमा चाहिँ 01मा चाहिँ हामीले गियरमा चाहिँ 00मा चाहिँ हामीले रिभ्युज, फर्मुला रिभ्युज पढाएको थियौँ। अब चाहिँ हामी एमसिक्यू सल्भ गर्नतर्फ लाग्छौँ। यहाँनिर पढ्न सक्छौँ हामीले, which quantity is in rotational motion is analogous to the force in linear motion? मैले माथि नै भनेको थिएँ, फोर्ससँग यतापट्टि फोर्स हुन्छ लिनियरमा, यतापट्टि के हुन्छ हाम्रो? टर्क हुन्छ। टर्क भनेको के हो? मोमेन्ट अफ फोर्स हो। That means torque भनेको के हुन्छ? फोर्स इन्टु are हुन्छ, डिस्टेन्स हुन्छ है त, एफ इन्टु are हुन्छ टाउ भनेको। भनेपछि वानको एन्सर कति भयो? वानको एन्सर ए भयो। टूको answer, when the torque acting on upon a system is zero, which of the following will be constant? हामीले law of conservation of angular momentum पढाएको छौँ। मानौँ एउटा सिस्टममा चाहिँ टर्क जिरो छ भने त्यो बेलामा के हुन्छ त भन्दाखेरि एङ्गुलर मोमेन्टम चाहिँ तपाईँको के हुन्छ? जिरो हुन्छ। That means two and C will be same. When torque acting upon system is zero, which of the following will be constant? भर्खर भनेको छ एङ्गुलर मोमेन्टम। मानौँ टर्क चाहिँ जेरो छ अथवा तपाईँको छ भने त्यो बेलामा टर्क जेरो छ भने त्यो बेलामा के कन्सटेन्ट हुन्छ तपाईँहरूको? Angular momentum will be constant. Okay, सक्यो। क्वेसन नम्बर फोरमा जाउँ। The spokes are used in the bicycle to increase, cycle हुन्छ, यसमा एउटा स्पोकहरू युज हुन्छ, त्यो चाहिँ किन इन्क्रिज हुन्छ त भन्दाखेरि हाम्रो त्यसले गर्दाखेरि चाहिँ हाम्रो यसको यो डिस्टेन्स are चाहिँ बढाउँछ, जसले गर्दाखेरि इनर्सिया बढाउँछ। So increase moment of inertia, option number D। हेर्नुहोस् त, यसको डिस्टेन्सहरू बढाउँछ, सो आरको भ्यालु बढी हुन्छ। आरको भ्यालु बढी हुने बित्तिकै अटोमेटिकली आईको भ्यालु पनि बढी भयो। सो आईको भ्यालु बढी हुनु भनेको के हो? मोमेन्ट अफ इनर्सिया बढ्नु हो, increase moment of inertia. In rotational motion, the physical quantity that imparts angular acceleration, imparts भनेको चाहिँ त्यसको कारण चाहिँ पुरा निर्भर हुन्छ भनेको कुन चाहिँ फिजिकल क्वान्टिटीले गर्दाखेरि चाहिँ एङ्गुलर एक्सलरेसन हुन्छ। जब एउटा कुनै बडीमा चाहिँ टर्क लाग्छ, के लाग्छ? मैले टर्क त्यसरी नै लेख्छु किन भन्दाखेरि त्यसले टाउले नै दिने गर्छु। जब एउटा कुनै बडीमा टर्क लाग्छ तब के हुन्छ त भन्दाखेरि एङ्गुलर एक्सलरेसन हुन्छ। के हुन्छ? एङ्गुलर एक्सलरेसन हुन्छ है त। कुनै पनि बडी चाहिँ एङ्गुलर एक्सलरेसन गरिरहेको छ भने त्यसले के गर्नुपर्छ? फर्स्टमा भनेको हाम्रो त्यसमा चाहिँ टर्क लगाइनुपर्छ। So torque will be the correct answer. यो बिना चाहिँ त्यो पोसिबलै छैन। So torque will be the correct answer. If L represents momentum, I represents moment of inertia, then L square upon 2I represents अरे के भने यसमा? If L represents momentum, I represents moment of inertia, then L square upon 2I represents भनेर भनेको छ।
That means हामीलाई के थाहा छ, लिनियर मोमेन्टम भनेको यहाँबाट हामीलाई के थाहा छ त भन्दाखेरि हामीलाई थाहा भएको कुरा भनेको एल is equal to के हो? I omega भयो। L is equal to I omega कसरी आएको छ भनेर सोध्नुहुन्छ भने P is equal to mass into velocity भयो। पी is equal to अनि हामीलाई के थाहा छ, V is equal to omega R थाहा छ। एम भी भनेको ओमेगा इन्टु are, अनि त्यसपछि एम भयो, अनि त्यसपछि हाम्रो के भयो? ओमेगा इन्टु are भयो पी भनेको। र एङ्गुलर मोमेन्टम भनेको एल हुन्छ, यसमा इन्टु फेरि आर गरेपछि के हुन्छ? एङ्गुलर मोमेन्टम हुन्छ। So M omega R square हुन्छ। So L is equal to MR square into के भयो? ओमेगा भयो। र एल is equal to I भनेको के हो? MR square I omega, L is equal to I omega यसरी भएको। हेर्नुहोस् त, L is equal to I omega थाहा छ। अब हामीलाई के भनेको छ, if I represents moment of inertia, यसले चाहिँ के रिप्रेजेन्ट गर्छ? L square by upon two आईले चाहिँ के रिप्रेजेन्ट गर्छ भनेर भनेको छ। तपाईँहरूको एल स्क्वायर भनेपछि के हुन्छ? I square upon omega square upon two I हुन्छ। That means I र आई कट्छ, I omega square upon two भनेको हाम्रो के हो? रोटेसनल काइनेटिक इनर्जी हो। रोटेसनल काइनेटिक इनर्जी कसरी हुन्छ भन्नुहुन्छ भने यसलाई you can compare equal to 1 by 2 MV square। यो लिनियरमा भयो, यो केमा भयो? रोटेसनलमा के भयो? काइनेटिक इनर्जी भयो। मास भनेको यता लिनियरमा हुन्छ र यसकै यतापट्टि रोटेसनलमा कम्पेरिजन के हुन्छ? एनालोगस के हुन्छ? मोमेन्ट अफ इनर्सिया हुन्छ, यता भी हुन्छ, यतापट्टि ओमेगा हुन्छ। सो यसको एन्सर के हो? रोटेसनल काइनेटिक इनर्जी हो है त भाइ बहिनीहरू। If all the ice on the polar caps of the earth melts due to the global warming, then the duration of the day will be भनेर भनेको छ। के हुन्छ त भन्दाखेरि जब एउटा पोलार क्याप्समा भएको चाहिँ, पोलमा भएको चाहिँ अर्थ स्नो आइसहरू मेल्ट हुन्छ, यो फैलिन थाल्छ यतातिर। यो फैलिन थालेपछि के हुन्छ त भन्दाखेरि मोमेन्ट अफ इनर्सिया के हुन्छ? इन्क्रिज हुन्छ। किन भन्दाखेरि एमआर स्क्वायरको आर पनि बढ्छ। सो are बढ्न साथ के बढ्छ? I equal to MR square भएपछि आर बढ्न साथ के बढ्छ हाम्रो? आई पनि बढ्छ। सो I बढेपछि तपाईँको के हुन्छ त भन्दाखेरि हामीलाई के थाहा छ त भन्दाखेरि अर्थ भनेको एउटा लाइक बाहिरतिर एक्सटर्नल टर्कमा लागेको हो। So L will be the constant। किन भन्दाखेरि टर्क लागेको छैन भने चाहिँ त angular momentum will be the constant, मैले भर्खरै भने। अब एल भनेको के हो? I omega भन्ने कुरा नि मैले भने कन्सट्यान्ट। ओमेगा भनेको के थाहा छ हामीलाई? टु पाई अपन टी थाहा छ। सो I भयो, टु पाई अपन टी भयो is equal to constant, two pi पनि कन्सट्यान्ट भयो। So I is directly proportional to के हुन्छ? टी हुन्छ। आई बढेपछि तपाईँको आई बढाएको छ, हेर्नु त यहाँ, योबाट हिउँ पग्लेर यतातिर गरेछ, जसले गर्दाखेरि आर बढ्यो। आर बढेपछि के बढ्यो? मोमेन्ट अफ इनर्सिया बढ्यो। मोमेन्ट अफ इनर्सिया बढेपछि के पनि बढ्यो? टाइम पिरियड पनि बढ्यो। भनेपछि टाइम पिरियड इन्क्रिजेस। कहाँ छ? 24 आवर नर्मल हुन्छ भने मोर देन 24। सेभेनको एन्सर के रहेछ हाम्रो? बी रहेछ। अब हामी एटमा जाउँ है। यो तपाईँहरूले नोट गर्दै जानुहोस्, एकचोटि रिभिजन गर्दै जानुहोस् ल। अब एटमा जाउँ हामी। एटमा के भन्ने छ? Which of the following circular bodies same mass and radius will have the largest moment of inertia? Which of the following types of circular bodies same mass and radius will have the largest moment of inertia चाहिँ कुनको धेरै हुन्छ भनेर सोधेको छ। यसमा चाहिँ तपाईँको कुन चाहिँ धेरै हुन्छ त भन्दाखेरि रिङको धेरै हुन्छ मोमेन्ट अफ इनर्सिया। अब कसरी भन्नुहुन्छ भन्दाखेरि एउटा यहाँनिर एउटा फर्मुला छ, म तपाईँहरूलाई यहाँनिर राखिदिन्छु, पछाडि एउटा क्वेसनमा पनि आउँछ, त्यहाँनिर पनि म राखिदिन्छु। 8 नम्बरको चाहिँ यहाँ एउटा फिगर छ ल, you can look over this figure, you can refer this figure। हेर्नुहोस् त, यहाँ रिङको फर्मुला भनेको यो एमआर स्क्वायर भयो, I equal to कति छ? एमआर स्क्वायर छ। र आई भनेको कति हुन्छ यहाँनिर? आई भनेको एमके स्क्वायर हुन्छ। सो एमआर स्क्वायर अनि एमएम कट्यो, K square upon R square equal to के भयो? वान भयो। यसको भ्यालु नै वान हुन्छ। अब यहाँनिर अरूसँग कम्पेयर गर्नुहुन्छ, सोलिड डिस्कको कुनैको 4/3, 2/3 त्यस्तै आउँछ। सर्कुलर डिस्कको अहिले निकाल्छु ल म। अहिले चाहिँ तपाईँले के बुझ्नु, रिङ आउँछ, because यसको चाहिँ मोमेन्ट अफ इनर्सिया चाहिँ के हुन्छ हाम्रो? हाई हुन्छ। यसको चाहिँ मोमेन्ट अफ इनर्सिया हाई हुन्छ। यहीँबाट नि कम्पेयर गर्न सक्नुहुन्छ तपाईँले। त्यो मैले K square upon R square चाहिँ पछाडि एक्सलरेसनको टर्ममा एउटा लिएर आउँछु, अनि बुझ्नुहुन्छ तपाईँले। हेर्नुहोस् न, यहीँबाट पनि थाहा हुन्छ नि मोमेन्ट अफ इनर्सिया कसको धेरै छ। हेर्नुहोस् त, I equal to MR square मात्र छ, यसमा हाफले डिभाइड गरेको छ। यो के भन्छ? सोलिड डिस्क। सोलिड डिस्क भनेको लास्ट 2/3ले डिभाइड गरेको छ। सिलिन्ड्रिकल डिस्क भनेको यो भयो तपाईँको, यसमा केले डिभाइड गर्छ? हाफले गरेको छ। रिङ भनेको एमआर स्क्वायर यसरी छ। So you can refer that। रिङको चाहिँ के हुन्छ? मोमेन्ट अफ इनर्सिया के हुन्छ भाइ बहिनीहरू? हाई हुन्छ। ओके, 9 नम्बरमा let's see the question number 9। Question number नाइनमा we can see that a flywheel is rotating about a fixed axis has a kinetic energy. Okay, I remember this question. No. Okay, has kinetic energy of 225 joule when its angular speed is 30 radius per second. What is the radian per second? What is the moment of inertia of the about its axis? I is equal to के फर्मुला हामीलाई थाहा भएको एमआर स्क्वायर हो, हो कि नै? हामीलाई सोधेको यो नै हो। मास त हामीलाई त्यहाँ दिएछ कि नै? दिएको छैन। सो हामीले के गर्छ? एम दिएछ, एङ्गुलर स्पिड दिएछ, सो हामीले के गर्न सक्छौँ? V equal to omega R थाहा छ हामीलाई। यहाँबाट आर भनेको के हुन्छ? भी अपन ओमेगा हुन्छ। आरको ठाउँमा के गर्न सक्छु मैले? भी आर स्क्वायरको ठाउँमा V square upon omega square गर्न सक्छु। अनि यहाँबाट MV square upon two into two upon omega square गरेँ। किन गरेँ भन्दाखेरि यो टू र टू गर्दाखेरि त काटिँदाखेरि त सेम हुन्छ। मैले एमभी स्क्वायर अपन टू किन ल्याएँ भन्दाखेरि हामीलाई यहाँनिर कति दिएको छ? इनर्जी दिएको छ। इनर्जीको फर्मुला के हो? एमभी स्क्वायर अपन टू हो। सो मैले एमभी स्क्वायर अपन टूको ठाउँमा कति राख्न पाएँ भाइ बहिनीहरू? 225 joule, because it is the given energy. So 225 into two upon omega भनेको कति दिएको छ यहाँनिर? ओमेगा भनेको 30 रेडियन पर सेकेन्ड दिएको छ। सो 30 रेडियन दिएको छ। ओमेगा स्क्वायर भनेको 30 इन्टु के हुन्छ? 30 है। This is the square. म एकचोटि फेरि भनिदिन्छु। अब 2 15 यो गर्दाखेरि तपाईँको कति आउँछ त भन्दाखेरि, let's see the calculator, 225 divide by 15 into 30 गर्दाखेरि मेबी 1/2 आयो। That means 0.5 कहाँनिर छ? 0.5 छ किन एन्सरमा? ओके, अप्सन नम्बर 9को एमा नै रहेछ। यहाँ के गऱ्यौँ त भन्दाखेरि हामीले फर्स्टमा I equal to MR square, moment of inertia निकाल भनेको छ। I equal to MR square गऱ्यौँ। हो, बुझ्यौँ, एमको ठाउँमा एम नै छ। अब हामीलाई के थाहा छ? V equal to omega R भन्ने थाहा छ। अब यहाँबाट आर भनेको के हुन्छ? भी अपन ओमेगा हुन्छ। सो आर स्क्वायर भनेको के हुन्छ? V square upon omega square हुन्छ। अब मैले ओमेगा स्क्वायरलाई एकपट्टि छोडिदिएँ। अब मैले यतिलाई चाहिँ केमा कन्भर्ट गर्न थालेँ? इनर्जीमा। किन भन्दाखेरि हामीलाई इनर्जी र यो एङ्गुलर भेलोसिटीसँग काम गर्नु छ। सो एमभी स्क्वायर अपन के गरेँ? टू गरेँ। त्यतिकै टू त थप्न पाएन, सो यता पनि टूले मल्टिप्लाई गरेँ। अब यसको भ्यालु कति हुन्छ? 225 हुन्छ। टू यहाँ हामीले एड गरेको टू भयो। अनि ओमेगा स्क्वायर भने 30 इन्टु 30, त्यो गर्दाखेरि 0.5 आयो। 0.5 के आयो भाइ बहिनीहरू? 0.5 केजी मिटर स्क्वायर आयो। ओके, यो कुरा पनि बुझ्यौँ। Let's go to the question number 10. The mass of flywheel is concentrated near the rim. This is done to the, okay, तपाईँहरूलाई एउटा पक्का नै थाहा छैन, कतिले थोरैलाई मात्र थाहा हुन्छ। यो फ्लाइविल भनेको चाहिँ के हो त भन्दाखेरि उड्ने कुरा हो भनेर सोच्नुहुन्छ होला भने that is the wrong. हाम्रो टायरमा चाहिँ एउटा पार्ट चाहिँ राखेको हुन्छ, जसले गर्दाखेरि चाहिँ त्यसमा मोटर भएको, युज भएको मोटरको चाहिँ पावर चाहिँ हाई बनाउनलाई, त्यसले गरेको काम चाहिँ इफिसियन्सी बढाउनलाई एउटा फ्लाइविल राखेको हुन्छ। You can see that टायरमा चाहिँ एउटा मोटो मोटो टाइपको बाहिर राखेको हुन्छ। हेर त, the mass of flywheel is concentrated near its rim. हेर त, यो रिममा चाहिँ यतापट्टि चाहिँ मासहरू कन्सन्ट्रेट गरेको हुन्छ भनेर सोधेछ। किन भन्दाखेरि यसले गर्दाखेरि मोमेन्ट अफ इनर्सिया हाई हुने भयो। हेरौँ है त, अब रिङको हाई कसरी हुन्छ? कमन सेन्स पनि, रिङ पनि यही टाइपमा छ। हेर त, यसको मोमेन्ट अफ इनर्सिया कति थियो? एमआर स्क्वायर थियो। अरूको कम्पेयरमा यो के थियो? हाई थियो। तर त्यो अर्कै कन्सेप्ट भयो, यतापट्टि कन्सेप्ट जाऊँ। हेर त, यो भएपछि के हुन्छ? I equal to MR square formula थाहा छ, मोमेन्ट अफ इनर्सिया are बढ्ने भयो। हेर त, यो सेन्टरबाट के बढ्ने भयो? आर बढ्ने भयो। जहाँनिर कन्सन्ट्रेट भएको त्यसकोबाट के बढ्ने भयो? हाम्रो डिस्टेन्स बढ्ने भयो। सो are बढेपछि के बढ्छ हाम्रो भाइ बहिनीहरू? मोमेन्ट अफ इनर्सिया पनि बढ्छ। सो किन गरिँदो रहेछ? To increase its moment of inertia. 10को be. त्यो स्पोक र यसको कुराहरू लजिकहरू सेम नै हो है त। Okay, let's go to 11 number. Wheel of mass 4 kg and a radius of gyration 0.4 is making 300 revolution per minute. Its moment of inertia is, okay, यो क्वेसन लिटल बिट कन्फ्युजन छ। मोमेन्ट अफ इनर्सिया भन्ने बित्तिकै के थाहा हामीलाई? एमआर स्क्वायर थाहा छ। यहाँ मास पनि दिएको छ, रेडियस अफ गाइरेसन दिएको छ, बट यो 300 रिभोल्युसन पर मिनट किन दिइरहेछ? टु मेक you बुद्धु, तिमीहरूलाई चाहिँ यो क्वेसन बिगार्नलाई चाहिँ यो क्वेसन यो दिएको हो, टु मेक you confuse. हामी सिम्पली 4 इन्टु 0.4को होल स्क्वायर गरिदियो भने हाम्रो कति आउँछ? 0.64 केजी मिटर स्क्वायर आउँछ। 11को एन्सर बी नै हो, it's correct answer. यो तपाईँहरूलाई झुक्काउन दिएको है त। Like I remember this question now too, because म पनि झुकिएको थिएँ। Okay, diver while jumping into the water height easily from a loop in air by pulling his arm and leg inward. हेर त, एउटा हामफालिरहेकोले चाहिँ के गर्छ त भन्दाखेरि सानो उयो बनाउँछ। किन बनाउँछ त भन्दाखेरि जब उसले त्यो चिज गर्छ, तब उसले के गर्छ त भन्दाखेरि त्यो चिज गर्छ, आफ्नो चाहिँ बडीलाई चाहिँ उसले के गरे हुन्छ त भन्दा खुम्चाउँछ। जसले खुम्चाउँदाखेरि उसको के हुन्छ त भन्दाखेरि L equal to I omega भन्ने कुरा हुन्छ नि, यो चाहिँ हाम्रो के हुन जान्छ त भन्दाखेरि कन्सट्यान्ट हुन जान्छ, because it is based on the conservation of angular momentum. उसले के गर्न खोजिरहेछ त भन्दाखेरि एङ्गुलर मोमेन्टमको कन्जर्भेसन चाहिँ बनाउन जान रहेछ, जसले गर्दा चाहिँ उसको के बढोस् त भन्दाखेरि एङ्गुलर भेलोसिटी बढोस्। एङ्गुलर भेलोसिटी बढेपछि ऊ के गर्छ? मजाले जान सक्छ, पानीमा छिटो जान सक्छ र उसको रेस छ भने he can win that race, because angular velocity बढ्यो भने त उस रेस पानीमा छिटो फ्लोट हुने भयो। सो केमा बेस्ड हुँदो रहेछ? कन्जर्भेसन अफ एङ्गुलर मोमेन्टममा। ओके, यसले गर्दाखेरि मोमेन्ट अफ इनर्सिया घट्छ। किन भन्दाखेरि I equal to MR square. हेर त, एमआर स्क्वायरमा उसले सानो बनाएपछि रेडियस घट्छ, आई घटेपछि के हुन्छ? आई घटेपछि ओमेगा बढ्नुपर्छ, because यो थाहा छैन भने म पढाउँछु ल।
I omega चाहिँ के हुनुपर्छ? कन्सट्यान्ट हुनुपर्छ। एउटाको भ्यालु घट्दा अर्को बढ्छ, अर्कोको भ्यालु घट्दाखेरि अर्को बढ्छ। बुझ्यौ नि? अहिले यसलाई अझ डिटेल्समा बुझाउँछु। यहाँ चाहिँ आई घट्छ, जसले गर्दाखेरि ओमेगा चाहिँ के हुन्छ? बढ्छ। That means angular velocity बढ्छ। ओके, 30 नम्बरमा what is the moment of inertia of a solid sphere भनेर भनेको छ। सोलिड स्पियरको मोमेन्ट अफ इनर्सिया कति हुन्छ भनेर भनेको छ। ओके, सोलिड स्पियरको डी नम्बरको फिगर छ। ओके, सोलिड स्पियरको मोमेन्ट अफ इनर्सिया भनेर भनेको छ। सोलिड स्पियरको 2/5 MR square, 2/5 MR square, 13को C. यो कुरा तपाईँहरूले यादै गरिदिनु ल, यति चाहिँ यादै गरिदिनु, त्यसपछि सबै थोक एक्सप्रेसनहरू निकाल्ने क्वेसनहरू पनि सजिलो हुन्छ। यति चाहिँ याद गरिदिनु। यहाँबाट थाहा पाउन सक्छौँ हामीले 2/5 MR square. Okay, let's go to the question number 14, probably last है त। अ रिङ, एउटा रिङ छ, एउटा डिस्क छ, एउटा सोलिड स्पियर छ, एउटा सोलिड स्पियर छ, एउटा होलो स्पियर छ। कुन चाहिँ इन्क्लाइन प्लेनमा फाल्यो भने सेम हाइट छ, कुन चाहिँ पहिला चाहिँ ग्राउन्डमा पुग्छ भने यसको एन्सर मलाई यादै छ 14को ए, तपाईँहरू पनि यादै, सरी यसको ठ्याक्क 14को कति हुन्छ त भन्दाखेरि तपाईँको सोलिड स्पियर हुन्छ। रिङको चाहिँ कम हुन्छ। रिङको के हुन्छ? मोमेन्ट अफ इनर्सिया हाई हुन्छ, जसले गर्दाखेरि चाहिँ यो कम जान्छ। ल म भन्छु है त कसरी हुन्छ। Okay, let's see this formula, let's see this formula, let's see this formula. Okay, यसलाई मैले यहाँ राखेँ, यसलाई मैले यहाँ राखेँ। हेर त, यहाँनिर एउटा क्लियर छ, मोमेन्ट अफ इनर्सिया सबभन्दा बढी के को छ? यसको छ। कसको छ? यसको छ। मोमेन्ट अफ इनर्सिया सबभन्दा कम कसको छ? यसको छ। Because यो चाहिँ 2 बाई सरी डीको छ। ल, 2/3 भन्दा नि 2/5 भएको कम हुन्छ नि त, डीको छ। हेर त, डी भनेको सोलिड स्पियर होला पक्कै नै। ओहो, हेर त, सोलिड स्पियरको मोमेन्ट अफ इनर्सिया छ कम छ। मोमेन्ट अफ इनर्सिया कम हुन साथ के हुन्छ त भन्दाखेरि एल इक्वल टु I ओमेगामा यो I omega के हुनुपर्छ? सधैँ नै कन्सट्यान्ट हुनुपर्छ, एक हिसाबले लजिकले गर्दाखेरि पनि के। ल हेर त, यसको I omega यो कम भयो भने, यो कम भयो भने के हुन्छ त भन्दाखेरि हाम्रो यो कम भयो भने हाम्रो के हुन्छ? यो कम भयो भने हाम्रो के हुन्छ? यो बढी भयो भने हाम्रो ओमेगा कम हुनुपर्छ, ओमेगा बढी भयो भने आई कम हुनुपर्छ। एउटा लजिकले हेर त, यसको यो बढी छ भने ओमेगा के हुनुपर्छ? कम हुनुपर्छ। ओमेगा कम हुनुको मतलब के हो त भन्दाखेरि भेलोसिटी पनि घट्नु। आर त सबैको सेम नै छ है, यो आर त के छ? रेडियस त सबैको सेम नै छ। हेर त, ओमेगा घट्नु भनेको भेलोसिटी पनि घट्नु। हेर त, आई बढी छ, ओमेगा कम हुन्छ। सो ओमेगा I जसको कम हुन्छ, आई जसको कम हुन्छ, ओमेगा बढी हुन्छ। ओमेगा बढी हुनुको मतलब के हो? भेलोसिटी पनि बढी हो। एउटा कमन सेन्स यो भयो। अथवा न्युमेरिकल फर्ममा तपाईँहरू जान चाहनुहुन्छ भने you can look over that formula. हाम्रो छ नि त्यो एउटा, रुक ल, एक्सेलरेसनको फर्मुला छ क्या एउटा, 1/2 mv square 1 plus k square upon r square equal to mgh छ। यहाँनिर एमएम कट हुन्छ, यहाँबाट भी भनेको कति आउँछ? Root under 2 gh upon 1 plus k square plus r square आउँछ। यसलाई चाहिँ गर्दाखेरि A equal to g sine theta 1 plus k square upon r square आउँछ जस्तो लाग्छ। I remember like यस्तै टाइपको एउटा के फर्मुला छ, equal to g sine theta 1 plus k square upon r square आउँछ। हेर्नु त, जसको यो कम छ एक्सेलरेसन त्यसको कम बढी हुन्छ, मतलब जसको यो कम छ, हेर त, जसको moment of inertia radius of gyration यो कम छ, यसको रेसियो कम छ, यसको एक्सेलरेसन के हुन्छ? ज्यादा हुन्छ। एक्सेलरेसन ज्यादा हुनु मतलब छिटो पुग्छ। हामीलाई यहाँ के सोधेको छ? कुन चाहिँ छिटो पुग्छ भनेको छ। हेर त, यसमा सबभन्दा मोमेन्ट अफ इनर्सिया कम केसको होला? सबभन्दा मोमेन्ट अफ इनर्सिया कम सोलिडको होला। हेर त, 5ले डिभाइड भइरहेछ, so we can write that acceleration बढी के को हुन्छ? सोलिडको हुन्छ। एक्सेलरेसन बढी भएपछि त्यो इन्क्लाइन प्लेनमा के गर्छ? छिटो उहीँ नै पुग्छ। यसमा जी साइन थिटा सबैको सेम नै हुन्छ, किन भन्दाखेरि एउटै एङ्गल अफ उसमा बसेको हुन्छ, एउटै एङ्गल अफ इलिभेसनमा बाट खसेको हुन्छन्, अनि ग्राभिटी सेम हुने नै कुरा भइहाल्यो। सकिएको भने यो के स्क्वायर अपन are स्क्वायरमा डिपेन्ड गर्छ। यो जसको कम छ त्यसको एक्सेलरेसन धेरै हुन्छ। कम केसको छ? हेर त, कम केसको छ? 5ले डिभाइड भएको सोलिडको छ भनेपछि यसमा सोलिडको कम छ, सो यसको चाहिँ छिटो हुन्छ। अब यसमा कुन चाहिँ ढिलो झर्छ भन्यो भने तपाईँको रिङ, किन भन्दाखेरि आई के छ? बढी छ। आई बढी हुनसाथ आई जति बढी छ एक्सेलरेसन त्यति धेरै कम हुन्छ, because it is inversely proportional, we can see here. So this is the simplest idea. यसको बारेमा अझै चर्चा गरौँला। Thank you this much for now watching. अनि त्यसपछि अझै पनि तपाईँले क्लास जोइन गरौँ कि नगरौँ भन्ने सोचाइमा हुनुहुन्छ भने then join है। मजाले नै ओल्ड is gold मजाले नै पढाएर तपाईँहरूको एक्जामलाई चाहिँ बुस्टअप गराइन्छ। Okay, thank you.
हेलो एभ्रिवान, आज चाहिँ हामीले थ्योरिटिकल क्वेसन हेर्छौँ रोटेसनल मोसनको। रोटेसनल मोसनको थ्योरिटिकल क्वेसनमा फर्स्टमा रहेको छ डिफाइन एङ्गुलर मोमेन्टम। हामीलाई थाहा नै छ एङ्गुलर मोमेन्टम, मैले अस्ति पनि भनेको थिएँ। एङ्गुलर मोमेन्टम हामीले एलले डिनोट गर्छौँ र एङ्गुलर मोमेन्टम भनेको प्रोडक्ट अफ हाम्रो के के को प्रोडक्ट हो त भन्दाखेरि लिनियर मोमेन्टम पी इन्टु त्यसको आर हो। आर भनेको चाहिँ distance between axis of rotation and object है त। Distance between axis of rotation र अब्जेक्टको डिस्टेन्स चाहिँ के हो? यो हो। सो पी भनेको के हो? Linear momentum. Linear momentum भनेको mass into velocity into R भयो। So L equal to product of linear velocity and distance भनेर भनिदिन सक्छौँ। अब यसको युनिट के हुन्छ? मास भनेको केजी भयो, भेलोसिटी भनेको मिटर पर सेकेन्ड भयो, त्यसपछि आर भनेको के भयो? फेरि मिटर भयो। सो के लेख्न सक्छौँ हामीले? KG meter square per second लेख्न सक्छौँ। ओके, वान नम्बर सक्यो। टू नम्बरमा जाऊँ। Let's see radius of gyration. Radius of gyration भनेको चाहिँ I equal to MK square भन्ने देख्नुभयो होला। यसमा यो के भनेको चाहिँ हाम्रो के हो? रेडियस अफ गाइरेसन हो। यो चाहिँ हाम्रो के को टर्ममा भयो? न्युमेरिकल म्याथमेटिकल टर्ममा भयो। फिजिकल टर्ममा कस्तो हो भन्दाखेरि एउटा हामीसँग के छ? एउटा हाम्रो अब्जेक्ट छ है त, एउटा हाम्रो बडी छ। यो बडीको चाहिँ एउटा मास कन्सन्ट्रेट भएको छ। फर इक्जाम्पल यो ब्लू कलरको चाहिँ के छ त? एक्सिस अफ रोटेसन भएको छ भने एउटा यो पोइन्टमा है, मानौँ यो एक्स भन्ने पोइन्टमा चाहिँ के भएको छ त भन्दाखेरि यो होल बडीको चाहिँ मास कन्सन्ट्रेट भएको छ भने यो होल बडीको मास चाहिँ यो ठाउँमा कन्सन्ट्रेट भएको छ, त्यहाँनिर चाहिँ लागेको छ भने यो एक्सिस अफ रोटेसनदेखि यहाँसम्मको डिस्टेन्सलाई हामीले के भन्छौँ? रेडियस अफ गाइरेसन भन्छौँ। कहाँदेखि कहाँसम्म? Distance between axis of rotation to the point where the whole mass of the body is suppose to be concentrated. यति डिस्टेन्सलाई हामीले के भन्छौँ? रेडियस अफ गाइरेसन भन्छौँ। अब यसलाई लेख्दाखेरि हामीले कसरी लेख्छौँ त भन्दाखेरि distance between axis of rotation and the point where the mass of total body is concentrated हो। यो नै हाम्रो के भयो? रेडियस अफ गाइरेसन भयो। I equal to MK square. अथवा तपाईँले I equal to MK स्क्वायरलाई यसलाई के पनि लेख्न सक्नुहुन्छ? के भनेको root under I upon M नै लेख्न सक्नुहुन्छ। So you can also define it as the square root of moment of inertia to the mass of that body भनेर पनि भन्न सक्नुहुन्छ। जसरी लेख्नुभयो भने तपाईँले यति लेखिदिनु भयो भने that will be the easy to check also है त। बी नम्बरमा सोधेको छ show the moment of inertia of thin uniform rod. Okay, एउटा रड बनाएँ मैले। Okay, rod about an axis passing through its center and perpendicular to the length. हेर त, लेन्थको पर्पेन्डिकुलर भनेपछि के भयो? लेन्थ भयो। मानौँ लेन्थ एल थियो भने, यो टोटल लेन्थ एल थियो भने यसको पर्पेन्डिकुलर भनेको यो बिचको भयो। हेर्नुहोस् त, बिचको अलिकति सिधा बनाउँ ल। यो मानौँ यसको टोटल लेन्थ थियो भने यति बिचको पोइन्टबाट पर्पेन्डिकुलर भनेपछि यो भयो। यहाँबाट चाहिँ निकाल्नु पऱ्यो हामीले क्यालकुलेट गर्दाखेरि। अब यो यति टोटल लेन्थ एल थियो भने यो हाफ के भयो? एल बाई टू भयो। यति एल बाई टू भयो। एक्सवाई रोटेसन एक्सिस अफ रोटेसनमा घुमेको थियो, यसको लेन्थ एलएम भनेर मान्यौँ भने कति चाहिँ हुँदो रहेछ यसको मोमेन्ट अफ इनर्सिया निकाल भनेर भनेको छ। अब हामीले के गरिदिन्छौँ त भन्दाखेरि यसमा चाहिँ हामीले एउटा सानो मास लेख्छौँ, यो पोइन्ट लेख्छौँ है त। यो पोइन्टमा चाहिँ मानौँ डिएम भन्ने मास छ एट डिस्टेन्स एक्स भनेर मान्छौँ, जसको लेन्थ कति छ? डिएक्स भनेर मान्छौँ हो। अब फर्स्टमा के गर्छौँ? यत्तिको निकाल्छौँ, त्यसपछि यति सबैलाई के गरिदिन्छौँ? इन्टिग्रेट गरिदिन्छौँ। फर्स्टमा सानो निकाल्छौँ र त्यही एकोर्डिङ नै हामीले के गरिदिन्छौँ? टोटललाई इन्टिग्रेसन गरिदिन्छौँ, त्यतिलाई इन्टिग्रेसन गरिदिन्छौँ। ओके, यत्तिको मास कति होला हेर्नुहोस् त। Mass per unit length M upon L भयो। यतिको लेन्थ टोटलको मास पर युनिट लेन्थ यति भयो। मास पर युनिट लेन्थ कति भयो? यति भयो। मास पर युनिट लेन्थ यसको टोटलको यति भयो। Mass per unit length of यो डिएक्सको कति भयो? एम बाई एल इन्टु के भयो? डिएक्स भयो। अब हामीलाई के थाहा छ फर्मुला त भन्दाखेरि मोमेन्ट अफ इनर्सिया भनेको के थाहा छ? एमआर स्क्वायर भन्ने थाहा छ। अब यसलाई यो फर्मुला थाहा छ। अब हामीले के गरिदिन्छौँ यसलाई? अब I equal to integrate गरिदिन्छौँ। कहाँदेखि कहाँसम्म? एल अपन टूदेखि माइनस एल अपन टूसम्म गरिदिन्छौँ। एउटालाई पोजिटिभ मान, अर्कोलाई नेगेटिभ मान। अब यहाँनिर आर भनेको कति भयो? डिस्टेन्स भयो। यो डिस्टेन्स कति छ हेर्नुहोस् त भाइ बहिनीहरू, एक्स छ। सो डिस्टेन्स भनेको कति भयो? एम भनेको हाम्रो मास कति छ? ए सानो पोइन्टको, यो सानो पोइन्टको ल के लेखिदिउँ यसलाई? अफ स्मल स्ट्रिप, सानो strip having length dx, having length डिएक्सको हो नि त, यो डिएक्स लेन्थको हो नि त। एल बाई टू एम भनेको कति भयो? यसको मास भयो। मास भनेको एम अपन एल इन्टु कति छ? डिएक्स छ। र यसको आर भनेको कति छ? डिस्टेन्स कति छ? एक्स छ, एक्स छ।
सो मैले के लेखिदिएँ यहाँनिर? एक्स स्क्वायर लेखिदिएँ। अब यहाँबाट हामीले सरी, केलाई कन्सटेन्टलाई अगाडि लेखाइदिउँ, एललाई निकालिदिउँ र यसलाई इन्टिग्रेसन कहाँदेखिको छ भने L upon two, L upon two x square डिएक्ससँग integrate गर्दाखेरि हामीलाई के हुन्छ? ML x cube upon three अनि L upon two minus L upon two हुन्छ। अब एकचोटि एल बाई टू राखिदिउँ, एकचोटि माइनस एल बाई टू राखिदिउँ। सो एम अपन एल, यो थ्रीलाई बाहिर निकालिदिउँ। सो कति हुन्छ? एल क्युब अपन टूको क्युब भनेको कति हुन्छ? एट हुन्छ। माइनस माइनस यो माइनस हुन्छ फर्मुलामा, यो माइनसले फेरि प्लस बनाएर एल क्युब अपन एटै हुन्छ। सो हामीले के लेख्न सक्छौँ? M three L into two L cube upon eight भयो, होइन? सो टू फोर जा एट, अनि यो एलले यसको स्क्वायरसँग काट्दाखेरि ML square upon four three जा 12 भयो। यसको फर्मुला यही नै भयो। हेर्नुहोस् त, इजी छ। अब अर्कोमा जाऊँ। Moment of inertia, state the principle of conservation of angular momentum भनेको छ। अब principle of conservation of angular momentum भनेको कस्तो हो त भन्नुहुन्छ भने it state that, त्यहाँनिर स्टेट गर भनेको छ। It states that, म इजिली बुझाइदिन्छु ल। It states that when torque applying on a body is zero, applying on a system है त, बडी भन्दा पनि सिस्टममा जाऊँ न, अलिकति सिस्टमेटिक भएर, is zero, sorry, यसलाई मिलाउँ ल, is zero, then the angular momentum remains conserved. Angular momentum चाहिँ के हुँदो रहेछ यो बेलामा चाहिँ? रिमेन्स कन्जर्भड हुँदो रहेछ, कन्जर्भड। अब यो भनेको के हो? L is equal to I omega हो। अब यो L is equal to I L भनेको एङ्गुलर मोमेन्टम है। यो कन्जर्भ हुनुको मतलब चाहिँ के हो त भाइ बहिनीहरू भन्नुहुन्छ भने यो दुइटाको प्रोडक्ट चाहिँ जे गर्दा पनि एलसँग आउनु पऱ्यो। मानौँ आईको भ्यालु बढ्यो भने ओमेगाको भ्यालु घट्छ, ओमेगाको भ्यालु बढ्यो भने आईको भ्यालु घट्नु पऱ्यो। किन भन्दाखेरि यो दुइटाको प्रोडक्ट गर्दाखेरि त हामीलाई यो नै चाहिएको छ। सो एउटा बढ्दा एउटा घट्नुपर्छ, लाइक लाइफ पार्टनर जसरी चाहिँ काम गर्छ क्या यहाँनिर है त। ओके, यो चाहिँ हाम्रो के भयो? लिनियर मोमेन्टमको कुरा भयो। अब 4 नम्बरमा जाऊँ। हाम्रो यहाँनिर के छ? 4 नम्बरमा जाऊँ। डिफाइन मोमेन्ट अफ इनर्सिया भनेको छ। मैले माथि भनिहालेँ मोमेन्ट अफ इनर्सिया भनेको के हो, सरी भनेर छैन है त, मोमेन्ट अफ इनर्सिया भनेर हिँड्छु। ओके, 4 नम्बरमा moment of inertia. Moment of inertia भनेको I equal to MR square, the product of mass and the distance from the axis of rotation भनेर लेख्नु भए पनि हुन्छ है त। It is defined as the sum of product of masses of all particles and square of distance, and square of distance, square of distance. हेर्नु त, I equal to MR स्क्वायरबाट नै यसको डेफिनेसन लेखिदिनु मिल्छ। हामीले यसमा के गर्थ्यौँ? एउटा बडी छ, एउटा बडी छ, एउटाको पोइन्ट एम मास M1 छ, अर्कोको M2 छ, डिस्टेन्स R1मा छ, यो डिस्टेन्स R2मा छ। यसलाई हामीले के गरिदिन्थ्यौँ? समेसन गरेर, समेसन I गरेर एमआर स्क्वायर लेखिदिन्थ्यौँ। यहाँनिर के हुन्छ? आई भनेको M1 R1 square plus M2 R2 whole square plus dot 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 गर्दै एमएन आरएनको होल स्क्वायर गरेर हामीले के गर्छौँ? I equal to summation MI R1 I आरआईको whole square गरेर गर्छौँ। यो हाम्रो के भयो? I equal to MR square, moment of इनर्सियाको definition भयो। अब यहाँनिर हामीलाई के सोधेको छ अर्को? Define the relation, derive the relation between angular momentum and moment of inertia भनेको छ। एङ्गुलर मोमेन्टम भनेको हाम्रो के हो? एल र आईको बिचमा निकाल भनेको छ। अब यसको चाहिँ के हुन सक्ला त भन्दाखेरि हामीलाई के थाहा छ? यसलाई हामीले के भनेर लेख्थ्यौँ? क्वेसन नम्बर कति भयो यो? फोरको ए भयो, यो फोरको ए भयो। फोरको बीमा let's see that derive the relation angular momentum and moment of inertia. हामीलाई के थाहा छ? एङ्गुलर मोमेन्टम भनेको पी इन्टु are हो। पी भनेको mass into velocity into R हो। सो यहाँबाट मैले के भने, यसलाई मैले फर्स्ट इक्वेसन भने हामीलाई के थाहा छ? V equal to omega R थाहा छ। सो मैले के लेख्न सक्छु? भीको ठाउँमा के लेख्न सक्छु? Omega into R into R लेख्न सक्छु। So M omega R square भयो र यो एमआर स्क्वायर इन्टु ओमेगा भयो। L equal to MR square omega भयो। So L equal to I भनेको के हो? मोमेन्ट अफ इनर्सिया हो। अनि हामीलाई आई भनेको के थाहा छ? I equal to MR square भन्ने थाहा छ। सो एमआर स्क्वायरको ठाउँमा मैले आई लेखेँ। सो एल इक्वल टु कति भयो भाइ बहिनीहरू हाम्रो? L equal to I omega भयो। हेर त, relationship between angular momentum and moment of inertia पनि भयो। Okay, L equal to I omega भयो। यति गरेपछि तपाईँहरूको यो कुरा पनि सकियो। अर्को क्वेसनमा जाऊँ। The angular speed is inversely proportional to the moment of inertia that is given. Okay, फर्स्टमा यसलाई सकाइदिउँ न ल। सिक्सको यसलाई what do mean moment of inertia मैले पढाइहालेँ। State the principle of conservation of angular momentum मैले पढाइ नै सकेँ, धेरै नै इजी छ, तपाईँले हेर्नु नै भयो होला। The angular speed is inversely proportional to the moment of inertia. What That is given by the principle of conservation of energy. Okay, principle of conservation of इनर्जीले के दिँदो रहेछ त भन्दाखेरि angular speed is inversely proportional to moment of inertia भनेर रहेछ। Omega is inversely proportional to moment of inertia भनेर भनेको रहेछ। That is given by principle of conservation of energy भनेर रहेछ। In flywheel most of the mass is concentrated at the rim, explain why. Give रिजनै सोधायो, अलिकति घुमाएर सोधायो है त। Omega is inversely proportional to I भनेर छ। क्वेसन नम्बर कति भयो भने राम्रो 5को ए। गिभ रिजन नै सोधाएर रहेछ, अलिकति घुमाएर लजिकल टाइपले सोधाएको छ। अब गिभ रिजन सोध्दैन भन्नेहरूको लागि यो तिमीहरूको लागि कडा जवाफ। किन दिएको हो त भन्दाखेरि मास अफ, मैले एमसिक्यूमा पनि भनेको थिएँ, त्यहाँनिर मास कन्सन्ट्रेटेड किन हुन्छ त भन्दाखेरि to increase, the main answer is to increase moment of inertia. के हो? मोमेन्ट अफ इनर्सिया। यति लेखिदियो पुग्छ, to increase moment of inertia. अनि मोमेन्ट अफ इनर्सिया बढेर चाहिँ के हुन्छ त भन्दाखेरि स्मुथ रोटेसन हुन्छ, स्मुथ रोटेसन हुन्छ। अब फ्लाइव्हिल भनेको के हुनुहुन्छ भने मैले पहिला पनि भनेको छु, सायद त्यो भिडियो हेर्नु भएको छ भने you get clear. Flywheel भनेको त्यो टायरकोमा चाहिँ छेउछेउमा रिममा चाहिँ हुने चिज हो, जसले गर्दाखेरि चाहिँ त्यो मोटरको इफिसियन्सी चाहिँ बढाउने काम गर्छ। सो तिमीहरूले यति नै भन्न सक्छौ, to increase the moment of inertia, if the moment of inertia increase then the rotational take place smoothly भनेर लेख्यो भने you will get the marks है त। अब कसरी बढ्छ मोमेन्ट अफ इनर्सिया भयो भने I equal to MR square, मैले अगाडि पनि पढाएको छु, एकचोटि फेरि पढाइदिउँ है त। I equal to MR square, यो आर बढ्नु बित्तिकै रिममा बढ्नु मतलब यो आर बढ्नु हो, आर डिस्टेन्स बढ्नु हो, र डिस्टेन्स are बढ्न साथ आईको भ्यालु पनि बढ्छ। सो मोमेन्ट अफ इनर्सिया यसरी बढ्छ। ओके, बी नम्बरमा जाऊँ। क्वेसन नम्बर बीमा के भनेको छ हामीलाई? The angular velocity of the earth around the sun increases when it's come closer to the sun. The angular velocity of the earth around the sun increases. Angular velocity of earth चाहिँ बढ्छ अरे, कुन बेला बढ्छ अरे त भन्दाखेरि जब अर्थ चाहिँ सनको क्लोज आउँछ अरे। अब कसरी हुन्छ त भन्दाखेरि यो पनि यसमा पनि conservation of angular momentum, one of the important question है त। कन्जर्भेसन अफ एङ्गुलर मोमेन्टम हेर त, I omega के हुन्छ हाम्रो सधैँ के हुन्छ, कन्सट्यान्ट हुन्छ। अब के हुन्छ त भन्दाखेरि मोमेन्ट अफ इनर्सिया घट्छ। हेर त, मोमेन्ट अफ इनर्सिया कसरी घट्यो, त्यसको रेडियस के भयो, घट्यो, किन भन्दाखेरि तिनीहरू नजिक आछन्, रेडियस घट्यो। रेडियस घट्न साथ आई पनि घट्छ, आई घट्नुको मतलब के हो, ओमेगा बढ्नु हो। सो के हुन्छ, त्यसको एङ्गुलर स्पिड बढ्छ। हेर्नुहोस् त भाइ बहिनीहरू, यो सन भयो, यो मुन भयो, यिनीहरू दुइटाको बिचमा के भयो त भन्दाखेरि डिस्टेन्स घट्यो। आर घट्नुको मतलब I equal to MR स्क्वायरमा आरको भ्यालु घट्यो भने आईको भ्यालु पनि घट्छ। अब हामीले एङ्गुलर कन्जर्भेसन अफ एङ्गुलर मोमेन्टमबाट के राख्छ, I ओमेगाको भ्यालु कन्सट्यान्ट हुनुपर्छ। यदि आईको भ्यालु घट्यो भने ओमेगाको भ्यालु बढ्नुपर्छ। सो आईको भ्यालु घटेको छ भने ओमेगाको भ्यालु बढ्नु पऱ्यो। सो के हुन्छ, angular speed of the earth increases हुन्छ। यसलाई नै लेखिदिने तपाईँले मिलाएर त्यही कुरा लेखिदिनु है त। ओके, क्वेसन नम्बर सीमा जाऊँ। If earth were shrink suddenly what will happen to the length of the day. यदि अर्थ चाहिँ श्रिङ्क भयो अरे भन्नु मतलब खुम्च्यो अरे भने चाहिँ त्यो बेलामा के हुन्छ त भन्दाखेरि यसमा पनि कन्जर्भेसन अफ लिनियर मोमेन्टम, ल sorry angular momentum, I equal to के थाहा छ हामीलाई, एमआर स्क्वायर थाहा छ। यसमा के हुन्छ त भन्दाखेरि श्रिङ्क हुने बित्तिकै आर के हुन्छ हाम्रो घटिदिन्छ। आर घट्न साथ के हुन्छ, आई पनि घटिदिन्छ। आई घट्यो भने के हुन्छ, ओमेगा बढिदिन्छ, because angular of momentum, conservation of angular मोमेन्टमले एउटा घट्यो भने अर्को बढ्नुपर्छ भने सो I घट्यो भने के हुन्छ, ओमेगा बढ्छ। That means omega बढ्नु भनेको के हो, टु पाई अपन टी हो। That means omega is inversely proportional to T. Omega बढ्नु भनेको के हो, टाइम पिरियड घट्नु हो। सो टाइम पिरियड चाहिँ के हुन्छ त भन्दाखेरि घट्छ। टाइम पिरियड घट्छ मतलब लेस देन 24 our हुन्छ। टाइम पिरियड के हुन्छ, टाइम पिरियड के हुन्छ, घट्छ। That means day will be shorter, less than 24 hour normal कन्डिसनमा। सो यसरी चाहिँ हामीले के गर्छौँ, नयाँ प्याटर्न गर्छौँ, केही नै गाह्रो छैन है त। ओके, गिभ रिजनहरू म सर भनिदिन्छु। If ice on the polar caps of the earth melts how will it affect the day भनेर भनेको छ। पोलमा भएको आइस बढ्यो भने यो यतातिर छरिन्छ, जसले गर्दाखेरि चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि आई बढ्छ। आई बढेपछि के हुन्छ, ओमेगा घट्छ र omega is inversely proportional to 2 pi by T अथवा that means omega is inversely proportional T. Omega घट्यो भने के हुन्छ, टाइम पिरियड बढ्छ, it will be more than 24 hour. मैले अस्ति पनि गिभ रिजनमा भनेको थिएँ। Can you distinguish a raw egg and a hard boiled egg by spanning it on the table? Yes, of course we can find out that कुन चाहिँ काँचो हो कुन चाहिँ के हो त भन्दाखेरि बोइल्ड एग भनेको के हुन्छ, रिजिड बडी जसरी काम गर्छ, रिजिड बडी जसरी काम गर्छ। अनि हाम्रो काँचो अन्डा भनेको चाहिँ के हुन्छ त भन्दाखेरि त्यसमा चाहिँ that will work like त्यो नर्मल जसरी गर्छ। अब हाम्रो के हुन्छ त भन्दाखेरि यसमा पनि के हुन्छ त भन्दाखेरि हाम्रो र एगमा चाहिँ जब हामीले घुमाउँछौँ, यो चाहिँ सेन्टरबाट टाढा जान्छ। हेर त, यसमा भएको पार्टिकलहरू चाहिँ छेउछेउमा जान्छ। छेउछेउमा गएपछि के हुन्छ त भन्दाखेरि मोमेन्ट अफ इनर्सिया के हुन्छ? यसको बढ्छ। मोमेन्ट अफ इनर्सिया के हुन्छ? छेउछेउमा गएपछि रिङ टाइपको सेप भयो नि त। हेर त, हामीले यसरी बुझ्न पनि भयो, रिङै त हुन्छ भनेर पनि भन्दिनँ, तैपनि यो छेउमा यो यसमा भएको पार्टिकलहरू छेउछेउमा जाने भयो। छेउछेउमा गएपछि के हुन्छ? बाहिर कन्सन्ट्रेट हुन्छ। रिममा पनि त्यही भएको थियो त्यो फ्लाइ व्हिलको कन्डिसनमा। आई बढ्यो because radius पनि बढ्यो। So I equal to MR स्क्वायरबाट are बढ्यो भने के हुन्छ? आई पनि बढ्छ। सो I बढ्यो भने के हुन्छ? ओमेगा घट्छ। That means यसको एङ्गुलर भेलोसिटी चाहिँ के हुन्छ त भन्दाखेरि कम हुन्छ। के हुन्छ? यसको एङ्गुलर भेलोसिटी कम हुन्छ। मतलब घुमाइदिउँ भने चाहिँ यो र एग चाहिँ छिटो नै स्टप हुन्छ। के हुन्छ त भन्दाखेरि र एग चाहिँ बिस्तारै घुम्छ because यसको एङ्गुलर स्पिड चाहिँ के हुन्छ? एङ्गुलर भेलोसिटी चाहिँ कम छ। यो र भयो है। रको के हुन्छ त भन्दाखेरि मोमेन्ट अफ इनर्सिया बढ्छ, that means omega घट्छ। मतलब यो चाहिँ के हुन्छ? बिस्तारै घुम्छ। यसको मोमेन्ट अफ इनर्सिया त त्यही नै हुन्छ, ओमेगा के हुन्छ? घट्या हुन्छ, ओमेगा बढ्छ, सरी इनर्सिया घट्या हुन्छ, ओमेगा बढ्छ भन्ने चाहिँ हामीले कसरी थाहा पाउन सक्छौँ भन्दाखेरि फर्स्टमा रोकिने चाहिँ के हुन्छ त भन्दाखेरि काँचो अन्डा हुन्छ। सो यसरी हामीले छुट्याउन सक्छौँ। Experience cook can tell. Okay, कहाँ गयो question? Experience cook can tell egg is harder by rolling down in slope. How is this possible? What are they looking for? कुन चाहिँ छिटो आउँछ त भन्दाखेरि हाम्रो त्यो सोलिड बडी चाहिँ छिटो आउँछ। मैले अस्ति उसमा त्यो प्रुफ पनि गरेको थिएँ, अहिले प्रुफ देखाएन मैले। कुन छिटो आइपुग्छ त भन्दाखेरि तपाईँहरूको र एग चाहिँ छिटो आइपुग्छ, सरी बोइल्ड एग चाहिँ छिटो आइपुग्छ। मैले अस्ति भनेको थिएँ। किन घटाएको थिएँ त भन्दाखेरि हाम्रो यो गर्दाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि मोमेन्ट अफ इनर्सिया यसको चाहिँ के हुन्छ? कम हुन्छ। मोमेन्ट अफ इनर्सिया कम हुनुको मतलब के हो? ओमेगा बढ्नु हो। मोमेन्ट I omega constant हुन्छ। इनर्सिया घट्नुको मतलब के हो? ओमेगा बढ्नु हो। ओमेगा भनेको छिटो छिटो तल आइपुग्नु। सो कुन चाहिँ फर्स्ट आइपुग्छ? That will be the boiled, sorry yes boiled egg है त। फर्स्टमा जुन आइपुग्छ that will be the boiled egg. यसरी लजिक लाउने हो कि। अब यही कुरालाई नै एक्सप्लेन गर्ने हो, त्यो गधा जसरी पढेर काम छैन। Both the work done by force and the torque produce by force are the product of force and the position vector. How can one make the difference between the two? एउटा वर्क डन बाई फोर्स र अर्को टर्क प्रड्युस बाई फोर्स चाहिँ प्रोडक्ट अफ फोर्स र पोजिसन भेक्टर हो त भन्ने तिनीहरूको बिचमा के छ त भन्दाखेरि वर्क डन भनेको हाम्रो फोर्स इन्टु के हो? डिस्टेन्स हो। र टर्क भनेको के हो? फोर्स इन्टु के हो त भन्दाखेरि पर्पेन्डिकुलर डिस्टेन्स हो। के हो? पर्पेन्डिकुलर डिस्टेन्स हो। अब हामीलाई के थाहा छ त भन्दाखेरि यसलाई हामीले थाहा छ वर्क डन भनेको के हो? वर्क डन भनेको यिनीहरूको डट प्रोडक्ट हो। वर्क डन भनेको के हो? डट प्रोडक्ट हो। यो चाहिँ हाम्रो के हुन्छ? फोर्स र यो डट प्रोडक्ट हुन्छ। हामीले देखा पनि होला, work done equal to 4 FD cos theta लेखा, यिनीहरू बिचमा डट प्रोडक्ट हो। तर यो टर्क भनेको चाहिँ हाम्रो के हो त भन्दाखेरि हाम्रो भेक्टर प्रोडक्ट हो। किन भन्दाखेरि वर्क डन भनेको स्केलर क्वान्टिटी हो, यो भनेको हाम्रो के हो? स्केलर क्वान्टिटी हो। टर्क भनेको हाम्रो भेक्टर क्वान्टिटी हो। That much difference. यो भनेको डट प्रोडक्ट, यो भनेको cross product. That's makes the sense है त। If earth shrinks, how will the duration of a day है त। अर्थ श्रिङ्क हुनुको मतलब सानो हुन्छ, अर्थ सानो भएपछि मोमेन्ट अफ इनर्सिया पनि कम हुन्छ र ओमेगा बढ्छ। ओमेगा बढ्नुको मतलब omega is inversely proportional to time. Omega बढ्नु भनेको टाइम पिरियड गर्नु हो, मतलब 24 आवरभन्दा लेस हुन्छ। यही रिजनै दिने। Does the angular momentum of moving in a circular path change? Give explanation to here. Does the angular momentum of body moving in a circular path change भनेर भनेको छ। चेन्ज हुँदैन, किन भन्दाखेरि L equal to I omega constant. हेर त, जबसम्म एक्सटर्नल टर्क लाग्दैन तबसम्म त्यो कुरा कन्सट्यान्टै हुन्छ। So angular momentum won't be change. तिमीहरूलाई केही नै आउँदैन भन्यो भने कन्जर्भेसन अफ एङ्गुलर मोमेन्टम भने गेट सम मार्क्स है त। ओके, 12 नम्बरसम्म हामीले यसरी गऱ्यौँ। Okay, let's see question number 13. The cap of a bottle can be easily open with the help of two fingers than the one finger भनेको छ। किन भन्दाखेरि हामीले मोमेन्ट अफ कपल भन्ने हुन्छ, त्यहाँनिर एउटा मोमेन्ट अफ कपल भन्ने हुन्छ। टर्क चाहिँ के हुन्छ त भन्दाखेरि जब दुईवटा औँला लगाउँछौँ यसलाई हामीले टर्क प्रड्युस गर्छौँ, जसले गर्दाखेरि चाहिँ यो छिटो घुम्छ। हामीले यसलाई एक्सप्लेन गर्न सक्छौँ। You can look that solution book too. म यसको सोल्युसन बुकहरूको पिडिएफहरू छ होला कति, म पठाइदिन्छु है त। तिमीहरूले बुझ्ने हो फर्स्टमा, त्यसपछि लेखिदिने हो कि। तिमीहरूले के थाहा सक्छौ भन्दाखेरि when we apply force using two fingers, then it will be easy to open the cap because moment of couple work there. एउटा औँलाले टर्क प्रड्युस गरेको छ, सो सिङ्गल फिङ्गरले गर्दाखेरि फोर्स गर्छौँ, के गर्छौँ? फोर्स गर्छौँ। अनि त्यसपछि दुईवटा फिङ्गर गऱ्यौँ भने एउटाले यता गरे हुन्छ, एउटाले यता गरे हुन्छ, जसले गर्दा चाहिँ टर्क प्रड्युस हुन्छ क्या। सो त्यसलाई बोतल खोल्न चाहिँ सजिलो हुन्छ। एउटा मात्राले गर्दा फोर्स गरे हुन्छ, दुईवटाले गर्दाखेरि एउटा मोमेन्ट अफ कपल गरे हुन्छ, मोमेन्ट अफ टर्क प्रड्युस गरे हुन्छ, एउटाले यता घुमाउँछ, एउटाले यता घुमाउँछ भने त्यो बोतलको बिर्को खोल्न सजिलो हुन्छ। Okay, the work done by force product चाहिँ टर्क is भनिहालेँ मैले।
The torque ड्युटीवाला छ, एउटा भनेको डट प्रडक्ट, एउटा भनेको cross. A ballet dancer stretches its hand when she wants to come to the rest. Okay, let's see this question. This question is also based on I omega, that means conservation of angular momentum. हात बढायो भने के हुन्छ? रेस्टमा आउँदो रहेछ। हात बढायो भने के हुन्छ? डिस्टेन्स बढ्छ। That means I equal to MR स्क्वायरबाट के हुन्छ त? डिस्टेन्स बढ्यो भने आई पनि बढ्छ। आई बढ्न साथ ओमेगा के हुनुपर्छ? घट्नुपर्छ। हेर त, आई बढ्न साथ ओमेगा घट्नुपर्छ, because it is the conservation of angular momentum. हेर त, आई बढ्यो भने ओमेगा घट्नु पऱ्यो। ओमेगा घट्नुको मतलब के हो? एङ्गुलर भेलोसिटी घट्नु हो। एङ्गुलर भेलोसिटी घट्दै गएपछि के हुन्छ? त्यो केटी रेस्टमा आउँछ। That's it, सकियो नि। A flywheel rotates with the constant angular velocity. Does the point of rim have a tangential acceleration or radial acceleration? Are these acceleration constant in magnitude in direction? In each case, give the reasoning behind your answer भनेर भनेको छ। जब हामीले गर्छौँ तब चाहिँ लिनियर भेलोसिटी के हुन्छ त भन्दाखेरि v equal to omega r हुन्छ। लिनियर भेलोसिटी के हुन्छ त भन्दाखेरि यो हुन्छ, बट लिनियर भेलोसिटी चाहिँ हरेक पोइन्टमा के हुन्छ? चेन्ज हुन्छ। लिनियर भेलोसिटी हरेक पोइन्टमा चेन्ज हुन्छ। That means त्यहाँनिर टेन्जेन्सियल एक्सेलरेसन हुन्छ। सो हामीलाई के थाहा छ? A equal to v square r भन्ने पनि थाहा छ, भी स्क्वायर are पनि थाहा छ। सो ए इक्वल टु हामीलाई के पनि थाहा छ? ओमेगा स्क्वायर are पनि थाहा छ। हो, यति कुरा नै लेख्यो भने पुग्छ तिमीलाई, अरू कुरा चाहिँदैन। अनि डिरेक्सन कहाँ हुन्छ भन्दाखेरि त्यसको सेन्टरतिर चाहिँ लागेको हुन्छ भनेर लेखेको। A fan with the blades take a longer time to come to the rest. Principle of conservation of angular momentum, I omega. फ्यानको blade लामो छ भने त्यो रेस्टमा आउनलाई धेरै टाइम लाग्छ अरे। त I equal to MR square. लामो हुनुको मतलब के हो त भन्दाखेरि त्यसको फ्यानको ब्लेड चाहिँ के हुन्छ त भन्दाखेरि लामो भयो भने के हुन्छ त भन्दाखेरि इनर्सिया के हुन्छ हाम्रो? बढ्छ। के हुन्छ? इनर्सिया बढ्छ। इनर्सिया भनेको के हो त भन्दाखेरि इनर्सिया बढ्नुको मतलब के हो? सरी, इनर्सिया बढ्नुको मतलब के हो त भन्दाखेरि इनर्सिया बढ्नुको मतलब त्यसलाई चेन्ज गर्नु। यतापट्टि हामीले मास भनेर पढाएको थियौँ, यतापट्टि हामीले इनर्सिया भनेर पढाएको थियौँ। हेर त, यसको मास भनेको पनि त्यसलाई चेन्ज गर्नलाई लगाउने फोर्स हो। हेर त, मानौँ 50 केजीको मान्छेलाई धकाल्न भन्दा 20 केजीको मान्छेलाई धकाल्न सजिलो हुन्छ। त्यसरी नै यतापट्टि के हुन्छ? जसको धेरै इनर्सिया छ, जसको धेरै इनर्सिया त्यसलाई धकाल्न गाह्रो हुन्छ। सो ब्लेड भएपछि त्यसको इनर्सिया बढ्छ, जसको कारणले चाहिँ त्यसलाई घुमाउनलाई अलिकति धेरै टाइम लाग्छ। Okay, that is the logic है त। A solid sphere and a hollow sphere of same mass and same size is drawn, which one is the first? मैले भनिहालेँ, सोलिड स्पियर छिटो आउँछ, किन भन्दाखेरि यसको मोमेन्ट अफ इनर्सिया कम हुन्छ। मोमेन्ट अफ इनर्सिया कम भएपछि एङ्गुलर भेलोसिटी बढ्छ। सो त्यो चाहिँ के हुन्छ? छिटो नै तल आउँछ। A ballet dancer can increase by raising, यो principle of conservation I omega. मानौँ त्यसले हात बढायो भने के हुन्छ? I equal to MR स्क्वायरबाट हात बढायो भने रेडियस बढ्छ, रेडियस बढ्यो भने आई पनि बढ्छ, आई बढ्यो भने ओमेगा घट्छ। अथवा रेडियस घटाए हात सानो बनाए श्रिङ्क गऱ्यो भने आई घट्छ, आई घट्नुको मतलब ओमेगा बढ्नु। सो आफ्नो increase or decrease spinning rate गर्न सक्छौँ। कसरी गर्न सक्छौँ भन्दाखेरि हात यस्तो तलमाथि गरेर, because त्यही नै भयो तिमीहरूले दिने इक्जाम्पल। ओके, ब्यालेट डान्सरको भयो, यो पनि एउटै भयो। If she lowers her arm down, how does it gets भन्ने चाहिँ I equal to omega भयो। हात तल गऱ्यो भने आई घट्छ, ओमेगा बढ्छ, मिन्स स्पिड बढ्छ। Explain why spokes are fitted in the cycle. Spoke किन गर्छ भन्दाखेरि to increase moment of inertia. What is the counterpart of the mass and force in a rotational motion? Counterpart of mass भनेको चाहिँ यतापट्टि चाहिँ केसँग चाहिँ हामीले के गर्छौँ भनेर भनेको छौँ, ऊ गर्छौँ भनेर भनेको छौँ। त्यसको रिलेसन चाहिँ कसरी हुन्छ भनेर भनेको छौँ। फोर्स भनेको के हो? मास इन्टु के हो? एक्सेलरेसन हो। र यतापट्टि हामीलाई टर्क भनेको के थाहा छ? टाउ टर्क भनेको I alpha भन्ने थाहा छ। सो काउन्टर पार्ट भनेको चाहिँ के हो त भन्दाखेरि मास र फोर्सको के हो त भन्दाखेरि मासको काउन्टर पार्ट भनेको हेर त, यहीँबाट थाहा हुन्छ। मासको काउन्टर पार्ट भनेको इनर्सिया हो, एक्सेलरेसनको काउन्टर पार्ट भनेको के हो? एङ्गुलर एक्सेलरेसन हो। इजिली कुरा, force is to mass into acceleration, tau is to I alpha. So मासको काउन्टर पार्ट के हो? आई हो। एक्सेलरेसनको काउन्टर पार्ट के हो? अल्फा हो। Suppose that two external force act on rigid body and the two force are equal in magnitude but opposite in under what condition will the body rotate भनेर भनेको छ। हामीलाई के भनेको छ त भन्दाखेरि एउटा के भनेको छ? Suppose that two external force act on rigid body, एउटा रिजिड बडी छ, दुईवटा एक्सटर्नल फोर्स लागेको छ, and the two equal force are equal in magnitude, म्याग्निच्युडमा पनि बराबर छ, बराबर छ। हेर त, अनि के भनेको छ? Under what condition will the body rotate? एउटै लाइनमा एक्ट गरेको छ भने के हुन्छ त भन्दाखेरि एउटै लाइन्स अफ एक्सनमा, हेर त, एउटै लाइन्स अफ एक्सनमा लाग्छन् भने हेर त, यो लाइन सरी, एकछिन म यसलाई फेरि भन्छु ल, हातमा पसिना आएर पुरै भिजिसक्यो ट्याब नै। ओके, यो मानौँ बडी भयो। हेर त, यसमा यो छ, यसमा पनि टक्कर सेम लाइनमा लागेको छन् भने यसले नि यता तान्न खोज्छ, यता नि तान्न खोज्छ, त्यो मोमेन्ट नै प्रड्युस भयो भने यो घुम्दैन।
यसलाई यता गरेका छौँ, टक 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 गरेका छौँ, यता गरेका छौँ, हेर त सेम लाइन्स अफ फोर्समा छ, हुँदैन। तर एउटालाई हामीले यता गरिदिउँ, हेर त यो पोइन्टमा गरिदिउँ, मैले पर्पलले देखाएको पोइन्टमा गरिदिउँ, अर्कोलाई यता गरिदिउँ भने योले यता तान्छ, यसले यता तान्छ। सो यसले गर्दाखेरि चाहिँ टर्क प्रड्युस हुन्छ। तिमीहरूले यति लेखिदियौ, if they act on different lines of action, if they applies on different line of action, different lines of action, lines of action. हामीले मदानी घुमाए जसरी नै टक्क एउटालाई यसरी गर्ने, एउटालाई एक साइडमा गरेपछि मोमेन्ट अफ इनर्सिया प्रड्युस हुन्छ। If the earth is struck by meteoroids, the earth will slow down भनेर भनेको छ। यदि हामीले स्ट्रक भयो भने के हुन्छ त भन्दाखेरि जब स्ट्रक हुन्छ तब के हुन्छ, मास बढ्छ। मास बढेपछि के हुन्छ, I equal to MR स्क्वायरमा मास बढ्यो भने इनर्सिया पनि बढ्छ। इनर्सिया बढ्नुको मतलब के हो, ओमेगा घट्नु हो, त्यो बिस्तारी घुम्छ। सो बिस्तारी घुम्छ, किन घुम्छ भन्दाखेरि इनर्सिया बढ्यो, ओमेगा घट्यो, सकियो त, यही त हो तिम्रो।
ओके, यति हेरेपछि चाहिँ रोटेसनल डाइनामिक्सको ओल्ड is gold पनि सल्भ भयो, फर्मुला पनि याद भयो। लेक्चर हेर्नु भएको छैन भने यही प्लेलिस्टमा छ, हेर्नुहोस्। र यदि च्यानल मन परिरहेको छ र भिडियो मन परिरहेको छ अथवा केही सजेसन छ भने you can comment down. अनि च्यानल मन परेको छ भने don't forget to subscribe the channel. र नेक्स्ट भिडियो चाहिँ के टपिकमा बनाउने, comment down. Keep studying, keep loving, bye bye.